गर्ने व्यक्तिहरूमा हौसला पलाओस्। सबै राजनीतिक दल, बुद्धिजीवी, समाजसेवीको सहयोग यस कार्यक्रममा निरन्तर जारी रहोस्, यही मेरो पनि भावना छ। म भूकु सुरेश मिश्र रंगेली काली मन्दिरको सचिव भई 12 वर्ष सेवा गरेर अब उहाँहरूको गार्जियन भई वर्तमान समितिलाई सुझाव, सल्लाह र हौसला दिने काम गरिराखेको छु। जय माता काली।
को रूपमा हामी तिथिका रूपमा मनाउने गरेका छौँ। मन्दिरको पुनर्निर्माण हुँदाखेरि योभन्दा अगाडि दुर्गा, सरस्वती, लक्ष्मीजी, गणेश, कुबेरको मूर्तिहरू जुन थियो, त्यो माटोको मूर्तिहरू राखिएको हुन्थ्यो। हामीले प्राण प्रतिष्ठा र पुनर्निर्माण 2000 वैशाख 12 गते हामीले प्राण प्रतिष्ठा गर्दाखेरि मूर्ति सङ्गमरमरको मूर्तिहरू लगाइयो र त्यो प्राण प्रतिष्ठाको तिथिलाई हामीले वार्षिक उत्सवको रूपमा हरेक वर्ष मनाउने गरेका छौँ र यो वर्ष पनि त्यही अनुरूप वार्षिक उत्सव मनाउने भेला भएका छौँ। आज अहिले माताको वस्त्र चेन्ज गरिएको छ र प्रसाद वितरण गरिन्छ र साँझको बेलामा आज 6 बजेदेखि बेलुका साँझ 10 बजेसम्म भजन कीर्तनको कार्यक्रम रहेको छ र प्रसाद वितरणको कार्यक्रम यहाँ रहेको छ। त्यो सम्पूर्णमा यसै जानकारी मार्फत सम्पूर्ण नगरवासीलाई र यहाँबाट नजिक रहेको विराटनगर, तर्सिया, तपाईँलाई टाङ्गिया सबैका धर्मावलम्बी साथीहरूलाई जानकारी होस् कि आज यहाँ साँझमा 6 बजेदेखि 10 बजेसम्म कीर्तन, भजन कीर्तनको कार्यक्रम रङ्गेली नगर मन्दिरमा रहेको जानकारी गराउन चाहन्छु।
भगवतीको प्राण प्रतिष्ठाको वार्षिक जन्मोत्सव कार्यक्रम भएको हुँदा आज भगवती लगायत गणेश, लक्ष्मी, सरस्वती, कार्तिक कुमार आदि सबै देवी देवताहरूलाई वस्त्र आभूषण धारण गराइयो अनि पूजा भव्य रूपमा पूजाको कार्यक्रम पनि भयो। प्रसादी वितरणको कार्यक्रम पनि चलिरहेको छ र सायंकालमा भगवतीको भजन कीर्तनको कार्यक्रम पनि रहेको छ र सम्पूर्ण भक्तजन समुदायहरूलाई म आग्रह गर्न चाहन्छु कि सबै भक्तहरूले सायंकालमा उपस्थित भएर भजन कीर्तनको आनन्द लिई प्रसाद ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कति बजे?
पूजा गराइयो, श्वेता र श्वेता प्रसाद भोग लगाले बुझ्नुभयो, लगाई भोग। जति बजारमा छ नि चारैतिर भएर पसलमा दोकान प्रसाद दिन आउने
आज तपाईँको काली मन्दिर माताको वार्षिक उत्सवको रूपमा प्रत्येक साल मनाउने गरिएका छन् र यो संस्थाका अध्यक्ष दिलीप अग्रवालजीको नेतृत्वमा समितिहरू, रङ्गेली ग्रामका बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्ण अभिभावकहरू आएर यहाँ अहिले तपाईँको पूजापाठ भयो, प्रसादी वितरण भइराखेको छ र शाममा तपाईँको भजन कीर्तनको साथ हामी एक ठाउँमा भेला भएर 10 बजे रात्रिमा माताको जागरणको रूपमा हामी मनाउँछौँ।
प्रसाद